अब अर्को मोडल सेट हेरौँ, सेट 12। एउटै क्वेसन सोधिरहेको हुन्छ है हामीलाई। जस्तो तपाईँहरूले आठ नौवटा सेट मोडल सेट हेर्नुभयो भने तपाईँहरूलाई क्वेसन रिपिट भएको जस्तो लाग्छ। ग्रुप त्यति गाह्रो हुँदैन, त्यही फर्मुलाहरू हुन्छ। अब हेरौँ यहाँ maximum value of function sine एक्सको, यो मैले भनिसकेको थिएँ अगाडि नै। मिनिमम भ्यालु -1 हुन्छ, म्याक्सिमम भ्यालु 1 हुन्छ साइनको केसमा है। अब रिमाइन्डर थ्योरमलाई के हुन्छ भन्दाखेरि यो गरिसकेकै क्वेसन हो, जस्तो अगाडि अगाडि सबै रिपिट भइसकेको क्वेसन। रिमाइन्डर थ्योरमले भन्दाखेरि यदि कुनै पनि एफएक्सलाई फङ्सनलाई डिभाइडेड बाई एक्स माइनस एले गर्दाखेरि एफ अफ एले चाहिँ के दिन्छ? रिमाइन्डर दिन्छ। यो रिमाइन्डर थ्योरमले नै यही भन्छ है। अनि त्यसपछि -2भन्दा यक्स ठुलो छ अनि लेसर इक्वल टु, यहाँनिर -2 किन स्मल भएको भन्दाखेरि अनि यहाँनिर लेसर इक्वल टु छ भने बिग ब्राकेट हाल्नु, क्लोज ब्राकेट हाल्नु, अनि यो -2 छ भने ओपन ब्राकेट हाल्नु भनेर यसरी। सिङ्गुलर म्याट्रिक्स भनेको के हो? डिटर्मिनान्ट जिरो भएको म्याट्रिक्स। अनि यो दुईवटा लाइनको स्लोप के हुन्छ? सधैँ पर्पेन्डिकुलर छ भने m one into m two is equal to -1 भयो। प्लेनले इन्टरसेक्ट कोन प्यारल टु the बेससँग circle हुन्छ, मैले भनिसकेँ है। यो जस्तो यो कोन भयो है, अनि यो एउटा प्लेन जस्तो यसलाई काट्यो भने यहाँनिर यसरी काट्यो भने यहाँनिर यो एउटा गोलो फर्म हुन्छ, त्यहाँ सर्कल भन्छ त्यसलाई। Sine two A in term of sine A and cos A. अब साइन टु ए भनेको two sine A point cos A भइहाल्यो। अब कस सी प्लस कस डीको फर्मुला के हो? Two cos C plus D by two dot cos C minus D by two. यो फर्मुलै हो, मैले केही भनिराख्नै परेन। पर अब state the condition for orthogonality of vector. जस्तो दुईवटा भेक्टर पर्पेन्डिकुलर के भयो भने पर्पेन्डिकुलर हुन्छ? यदि तिनीहरूको scalar dot product, scalar dot product भनेको ए डट क्रस लेख्छन् कसैले, क्रस लेख्न मिल्दैन, क्रस लेख्न मिल्दैन है, डट लेख्नुपर्छ। Dot A vector dot B vector is equal to zero भयो भने त्यो अर्थोगोनालिटी हुन्छ है, पर्पेन्डिकुलर हुन्छ हाम्रो दुईवटा भेक्टर चाहिँ। अब which transformation is associate with the matrix भनेको छ, इन्लार्जमेन्ट ई, अनि त्यसपछि थ्री, अनि त्यसपछि के लेख्ने? जिरो जिरो लेख्नु है। यसरी नै छ ल। यहाँ त्यस्तो गाह्रो भन्ने चिज केही छैन, हेर्नु सबै फर्मुलै हो। अब यो थाहा हुनु पऱ्यो तपाईँलाई। अब केसहरू यो सबै तपाईँले प्र्याक्टिस गर्नुपर्छ। सिङ्गुलर म्याट्रिक्स भनेको डिटर्मिनान्ट जिरो भएको, यदि नन सिङ्गुलर भनेको भए डिटर्मिनान्ट नन जिरो खालको हुनु पऱ्यो। इन्टरभल नोटेसनमा राख्न आइहाल्छ तपाईँलाई। अनि त्यसपछि रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि कुनै पनि फङ्सनलाई डिभाइड एक्स माइनस एले डिभाइड जाँदाखेरि एफ अफ एले दिने भ्यालुलाई चाहिँ रिमाइन्डर भनिन्छ। म्याक्सिमम भ्यालु अफ साइन एक्सको 1 हुन्छ, मिनिमम भ्यालु -1 हुन्छ। अब यस्तै कुरा छ, कुनै पनि प्लेनले इन्टरसेक्ट गरेकोलाई कोनसँग कसरी बेससँग, यो बेससँग यसरी प्यारलल इन्टरसेक्ट गर्यो भने काट्यो।